बालेन रवि सम्बन्धमा बढ्दो दूरी, यी घटनाले देखाउँछ असन्तुष्टिका संकेत। जान्नेलाई छान्ने बाचा, आफ्नालाई तान्ने बाटोमा सरकार। विदेश जाँदा श्रमिकले ऋण लिनुपर्ने बाध्यताको अन्त्य गर्ने श्रम मन्त्रीको घोषणा। हर्क साम्पाङले सामाजिक सञ्जालको एक्समा गरेका एक पोस्टलाई लिएर नयाँ बहस गरियो सुरु। आन्दोलन दबाउन मोदीले मेट्रो रेल गराए बन्द। अदालतदेखि कार्यालय तहसनहस हुन सक्ने हुँदैछ ठूलो विद्रोह। सर्वोच्चको आदेश छल्दै मिडियामाथि सरकारको नाकाबन्दी भने यथावत। धादिङको मकैबारीमा अचेत भेटिएकी महिला मृत घोषणा। काठमाडौँ उपत्यकामा शंकास्पद गतिविधि गरेको आरोपमा 24 घण्टामा 115 जना पक्राउ। बालेन सरकारको पहिलो गाँसमै ढुङ्गा लगाइदिने सोडियमलाई कसरी चिन्ने हो त, यस विषयमा विशेष जानकारी। रासपामा उकसमुकुस, विस्फोटनको खतरा भएको भन्दै रासपाका नेताले दिए यस्तो चेतावनी। रासपाका सांसदले स्वकीय सचिव, परिवार र आफन्तलाई नियुक्ति दिन नपाउने रासपाको निर्देशन। आर्थिक कूटनीतिमा सक्रिय भूमिका निर्वाह गर्न परराष्ट्र मन्त्री खनालको आग्रह। प्रधानमन्त्री शाह निर्यात प्रवर्धनबारे व्यवसायसँग छलफल गर्दै। वेदिका केसी आज फेरि साइबर ब्युरोमा उपस्थित हुन गरियो निर्देशन। हामी फेरि एकै चौतारीमा भेट्नु नै छ, त्यसैले आफ्नै शब्द सम्झेर शिर झुकाउन नपरोस्, नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको भनाई। शङ्कर ग्रुपका अध्यक्ष व्यवसायी शङ्कर अग्रवाललाई जेल चलानको गरियो आदेश। 4 दशक पछाडि अव्यवस्थित बसोबासीको हातमा पर्यो लाल पूर्जा। गोविन्द केसीलाई डाक्टर तोसीमा कार्कीको सुझाव। भयो सर, अब अनसन तोडिदिनुस् भन्दै गरिन् यस्तो सुझाव। विकास आयोजनाका विवाद सल्टाउन पूर्वाधार न्यायाधिकरणको काम अन्तिम चरणमा, मन्त्री गौतमको भनाई। स्वकीय सचिव नियुक्तिमा पार्टीको अन्तिम स्वीकृति अनिवार्य रहेको रासपाको निर्देशन। रासपा सांसदको नातेदारलाई स्वकीय सचिवमा पूर्ण प्रतिबन्ध, खुला प्रतिस्पर्धाबाट मात्रै गरिने नियुक्ति। रासपाभित्र खटपट र मन्त्री फेर्ने हाउगुजी। एक्सप्रेस वेको गाडीमा बालेनको लाग्यो ब्रेक। गणेश नेपालीको परिवारलाई पनि सभापति थापाले दिए 1 लाख राहत। सांसदलाई स्वकीय सचिव दिने निर्णय विरुद्ध सर्वोच्चमा पर्यो रिट दर्ता। चितवनको इच्छा कामनामा 34 परिवारलाई दियो जग्गा धनी लाल पूर्जा वितरण। 6,65,000 रुपियाँ सहित नेपाल सरकारका उपसचिव परे पक्राउ। ट्राफिक व्यवस्थापनमा मेट्रो ट्राफिक एफएमको भूमिका प्रशंसनीय हुन सक्ने प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। सरकारका प्रवक्ताले भने आइतबारको बिदा कायम रहन्छ। सिराहामा गोली लागेर पक्राउ परेका नसिर व्यक्ति हत्यामा फरार दोषी ठहर। नेपाललाई भू राजनीतिक भुमरीमा धकेल्ने जोखिम छ, नेकपा एमालेका नेता प्रदीप गेवालीको भनाई। चेक अनादरको मुद्दामा मुना केसीलाई 2 वर्ष कैद, पक्राउ गर्न अदालतले गर्यो आदेश। लोड सेडिङबाट विद्युत निर्यातसम्मको यात्रा साझा सफलतामा कुलमान घिसिङको भनाई। जनकारवाही भन्दै मधेसमा नयाँ समूह सक्रिय, निशानामा राजसभाका सांसदहरू। हेमन्त प्रकाश ओलीको प्रस्ताव बालेन सरकार विरुद्ध आन्दोलनको घोषणा गरौं भन्दै दिए चेतावनी। करेन्ट लागेर सशस्त्र प्रहरीका जवानको भयो मृत्यु। राष्ट्रिय एकताको बलमा नै मुलुकलाई समृद्ध बनाउन सकिने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। सुशासन, पारदर्शिता र वैकल्पिक राजनीतिको नारा लिएर सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले आफ्नै नेतृत्वको शक्ति सङ्घर्षमा फसेको देखिएको छ। सरकार सञ्चालनको शैली, आर्थिक नीति र निर्णय प्रक्रियालाई लिएर प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछाने बीच बढ्दो असमझदारी अब पार्टीको आन्तरिक विषयमा सीमित नरही सार्वजनिक बहसको विषय बन्न थालेको छ। रासपाका एक प्रभावशाली नेताका अनुसार प्रधानमन्त्री शाह र सभापति लामिछाने बीच पछिल्लो केही समय यता सम्बन्ध निकै नै चिसिएको छ। विशेष गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भूमिकालाई लिएर मतभेद उत्कर्षमा पुगेको छ। ती नेताका अनुसार प्रधानमन्त्री शाहले डाक्टर वाग्लेलाई जसरी पनि अर्थमन्त्रीबाट हटाउन र आफ्नै विश्वासपात्रलाई उक्त जिम्मेवारी दिन चाहेका छन्। तर पार्टी सभापति लामिछानेले त्यसो नगर्न भन्दै अहिले सुझाव दिएका थिए। पार्टीभित्र उत्पन्न विवादलाई मिलाउन लामिछाने सक्रिय भए पनि प्रधानमन्त्री शाह संवाद र सहमतिभन्दा एकल निर्णयतर्फ उन्मुख देखिएको ती नेताले दावी गरेका छन्। आर्थिक वर्षको बजेट भाषणमा घोषणा गरिएका केही करका दरहरू प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत हटाउने घोषणा गर्नुभएको छ। त्यस लगत्तै मन्त्री परिषदले ती कर खारेज गर्ने निर्णय पनि गरिसकेको छ। राजसभाका एक नेताका अनुसार यो निर्णय पार्टीभित्र व्यापक छलफल नगरी प्रधानमन्त्रीको एकल निर्णयले लागू गरिएको बताइएको छ। ती नेताले नेपाल समाचार पत्र ती नेताले हामीहरूसँग कुराकानी गर्दै सभापति रवि लामिछाने र अर्थमन्त्री स्वर्णिम वाग्लेबीच पटक पटक औपचारिक र अनौपचारिक छलफल भइरहेको थियो। तर प्रधानमन्त्रीले पार्टीको धारणा पर्खनुभन्दा आफ्नै शैलीमा निर्णय सार्वजनिक गर्नुभयो। त्यसले पार्टीभित्र असन्तुष्टि झनै बढाएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार कर जसो संवेदनशील विषयमा पार्टी र सरकारबीच समन्वय नहुनुले नेतृत्व सङ्कटमा परेको समेत सङ्केत गरेको बुझिएको छ। पार्टी स्रोतका अनुसार प्रधानमन्त्री शाह आफ्नै लोकप्रियताका लागि राजसभाले अभूतपूर्व जनसमर्थन पाएको निष्कर्षमा पुग्नु भएको छ। त्यही कारण पनि उहाँले पछिल्लो समय सभापति लामिछानेसँग दूरी बढाएको चर्चा पार्टीभित्र चल्न थालेको जिकिर गर्दै ती नेताले प्रधानमन्त्रीज्यूमा अहिले पार्टीभन्दा व्यक्ति केन्द्रित सोच बढ्दै गएको देखिएको बताएका छन्। सभापतिलाई समेत व्यवस्था गर्ने प्रवृत्ति देखिन थालेपछि धेरै नेताहरू चिन्तित भइरहेका छन्। यसैबीच लामिछाने निकट नेताहरूले औपचारिक भेटवार्तालाई तीव्र बनाएका छन्। उनीहरू प्रधानमन्त्रीसँग सम्बन्ध कसरी सुधार्ने र पार्टीलाई कसरी विभाजनबाट जोगाउने भन्ने विषयमा छलफलमा रहेको स्रोतले दावी गरेको छ। यस अगाडि सार्वजनिक कार्यक्रममा कम देखिने प्रधानमन्त्री शाह पछिल्लो समय विभिन्न राजनीतिक, प्रशासनिक र निजी क्षेत्रका व्यक्तिहरूसँग लगातार छलफल र भेटघाटमा सक्रिय देखिनु भएको छ। यसलाई लिएर पार्टीभित्र विभिन्न अड्कलबाजी सुरु भएको छ। कतिपय नेताहरूले प्रधानमन्त्री नयाँ शक्ति सन्तुलन निर्माणको प्रयासमा रहेको टिप्पणी गरेका छन् भने अर्को पक्षले सरकार सञ्चालनमा प्रभावकारी बनाउन आवश्यक परामर्श भइरहेको दावी समेत गरेका छन्। राजनीतिक शास्त्र कृष्ण नेउपानेले राजसभाभित्रको विवाद सामान्य असमझदारी नभई नेतृत्वको अस्तित्वसँग जोडिएको सङ्घर्ष भएको बताउनु भएको छ। उहाँले बताउनुभयो, यो औपचारिक बहसभन्दा पनि नेतृत्वको अस्तित्वको लडाईँ हो। पार्टीभित्र दुई शक्ति केन्द्र बनेपछि निर्णय प्रक्रिया प्रभावित हुन्छ। नेतृत्वबीच विश्वासको सङ्कट बढेपछि सङ्कट र सङ्गठन अनि सरकार दुवै कमजोर बन्ने गर्छन्। उहाँका अनुसार नयाँ राजनीतिक शक्तिहरूले पुराना दलहरूको आलोचना गरेर जनमत प्राप्त गरे पनि संस्थागत संरचना बलियो बनाउन नसके यस्तै सङ्कट दोहोरिने सम्भावना समेत रहेको बताएका छन्। सामाजिक अभियन्ता रामेश्वर पङ्गेरीले राजसभाभित्रको विवादले जनताको विश्वासमाथि गम्भीर चोट पुगेको टिप्पणी गर्दै भन्नुभएको छ, राजसभालाई जनताले पुराना राजनीतिक संस्कार अन्त्य गर्छ भन्ने अपेक्षासहित मत दिएका थिए, तर अहिले देखिएको शक्ति सङ्घर्षले जनतालाई निराश बनाएको छ। यदि सरकारभित्रका प्रमुख नेताहरू नै एक अर्कालाई कमजोर बनाउने खेलमा लाग्छन् भने त्यसको प्रत्यक्ष असर जनतामाथि पर्ने गर्छ। उहाँले सरकार सञ्चालनभन्दा व्यक्तिगत शक्ति सङ्घर्ष र शक्ति प्रदर्शन प्राथमिकतामा पर्दा जनताले दिएको मतको अपमान हुने र यस्तो अवस्था लोकतान्त्रिक उत्तरदायित्वको दृष्टिले पनि राम्रो सङ्केत नभएको धारणा व्यक्त गर्नुभएको छ। राजनीतिक वृत्तमा अहिले राजसभाको आन्तरिक विवादको सरकारको स्थायित्व र नीति कार्यक्रममा असर पर्ने चर्चा सुरु भएको छ। विशेष गरी आर्थिक नीति, मन्त्रीहरूको भूमिकाको पुनर्संरचना, निर्णय प्रक्रियाको पारदर्शिता र पार्टी सरकार सम्बन्धमा लिएर प्रश्न उठ्न थालेको छ। यदि नेतृत्व बीचको दूरी अझ बढ्दै गयो भने यसले सरकारभित्र निर्णय क्षमता कमजोर बनाउने विश्लेषण समेत भइरहेको छ। राजसभाले निर्वाचनका बेलामा भ्रष्टाचार अन्त्य, सुशासन, पारदर्शी शासन र सामूहिक नेतृत्वको बाचा गरेको थियो, तर अहिले देखिएको नेतृत्व द्वन्द्वले ती प्रतिबद्धतामाथि पनि प्रश्न उठ्न थालेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार जनताले वैकल्पिक राजनीतिक शक्तिबाट पुराना दलभन्दा फरक राजनीतिक संस्कारको अपेक्षा गरेका थिए, तर यदि पार्टीभित्र शक्ति सङ्घर्ष अविश्वास र व्यक्तिगत वर्चस्वको प्रतिस्पर्धा नै हुने भयो भने जनताको राजनीतिक जिम्मेवारीबाट विचलित मान्ने समेत बताइएको छ। रासपाले अहिले सामना गरिरहेको सबैभन्दा ठूलो चुनौती विपक्षी दल होइन, आफ्नै नेतृत्वलाई बढ्दो अविश्वास हो। यसले सबैभन्दा ठूलो समयमै समाधान गर्न सकिएन भने वैकल्पिक राजनीतिमाथि जनताले राखेको विश्वासमा गम्भीर असर पर्न सक्ने राजनीतिक विश्लेषकहरूले चेतावनी समेत दिएको बुझिएको छ। यस्तै अर्कोतर्फ सरकारले आइतबारको बिदा लामो समयसम्म जाने स्पष्ट पारेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले आइतबारको बिदा दीर्घकालसम्म अगाडि बढ्न सक्ने बताएका छन्। 2 दिन बिदा कायम रहन्छ। सरकारले तत्काल बिदा हटाउने सोचेको छैन। अन्तर्राष्ट्रिय अभ्यास पनि प्राय 2 दिन नै बिदा भइरहेको छ। शिक्षा मन्त्री पोखरेलले शिक्षा पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका छन्। सरकारले गत चैत्र 22 गते सातामा 2 दिन सरकारी बिदा दिने निर्णय गरेको थियो। यो बिदा सरकारी कार्यालय, शैक्षिक संस्थाको हकमा लागू भइरहेको छ। तर बिदाले शैक्षिक क्षेत्र तहस नहस भएको, कोर्स पुरा हुन नसक्दा समस्या देखिएको टिप्पणी भइरहेको छ भने सरकारी अस्पतालहरू पनि यसबाट नराम्ररी प्रभावित हुँदा बिरामीले सास्ती बेहोरिरहेको धेरैले गुनासो गरिरहेका थिए। तर अहिलेको सरकारले भने यसको विषयमा कुनै पनि सोच विचार नगरी अझै पनि अगाडिसँग लैजान सक्ने अनुमान गरिएको छ। यस्तो अवस्थामा सरकारले गर्न सक्ने केही महत्त्वपूर्ण फैसलाहरूलाई लिएर अहिलेको सरकारले विभिन्न प्रतिवेदन समेत सार्वजनिक गर्न खोजिरहेको केही नेताहरूले जानकारी दिएका छन्। यसै विषयलाई लिएर पछिल्लो समय सरकारको विरोध पनि भइरहेको छ। सरकारले आफ्नै मनमानी ढङ्गले दुनियाँ काम गर्ने गरेको बताउँदै केही नेताहरूले अहिले सरकारलाई चेतावनी समेत दिइरहेका छन्। खास गरी अहिलेको सरकारबाट नेपाली जनताहरूमा ठूलो अपेक्षा रहेको बताउँदै उनीहरूले अहिलेको सरकारले पनि काम गर्न नसकेको बताउँदै यस्तो अवस्थामा सरकारसँग कसरी समन्वय गरी अगाडि बढ्न सकिन्छ त भन्ने विषयमा विपक्षी दलहरूलाई पनि आपत्ति परेको समेत उनीहरूले जानकारी दिएका छन्। खास गरी अहिलेको समयमा सरकारको विरोध गर्नेहरूमा डाक्टर केसी पनि रहेको बुझिएको छ। डाक्टर केसीले पछिल्लो समय धनगढीको कृष्ण मन्दिर व्यवस्थापन समितिको कुराकानी गर्दै यस विषयमा डाक्टरसँगको अनसनको विषयमा पनि गम्भीर आपत्ति जनाइरहेको छ। अहिलेको सरकारले सरकारमा रहँदा पनि पूर्व डाक्टर समेत रहेका गोविन्द केसीको अनसनको विषयमा कुनै पनि चिन्ता व्यक्त नगर्नु अहिलेको सरकारमाथि गम्भीर प्रश्न उठ्नु समेत रहेको उनले जिकिर गरेका थिए। यस्तै चितवनका 34 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई जग्गा धनी दर्ता प्रमाणपत्र लाल पूर्जा वितरण गरिएको छ। जिल्ला भूमि समस्या समाधान समिति चितवनले इच्छा कामना गाउँपालिकाका 34 परिवारलाई लाल पूर्जा वितरण गरेको जानकारी दिएको छ। लामो समयदेखि आफ्नो नाममा जग्गाको स्वामित्व नपाएका स्थानीयले जग्गा धनी पूर्जा प्राप्त गरेपछि उनीहरू कानुनी रूपमा जग्गा धनी बनेको समेत बताएका छन्। सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानलाई उच्च प्राथमिकतामा राख्दै देशभर लाल पूर्जा वितरण तीव्र बनाइरहेको जानकारी दिएको छ। यसैबीच आज झण्डै झापाको कन्काई नगरपालिकामा भूमिहीन सुकुम्बासी दलित अव्यवस्थित बसोबासीका 5 परिवारलाई जग्गा धनी प्रमाणपत्र वितरण गरेको समेत जानकारी दिएको छ। सरकारले देशका विभिन्न ठाउँमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई कानुनी रूपमा जग्गा धनी बनाउने अभियानलाई निरन्तर अगाडि बढाएको समेत जानकारी दिएको हो। यस्तै नेकपा एमालेका पूर्व उपमहासचिव प्रदीप ज्ञवालीले संविधान संशोधनको नाममा सत्तापक्षले गरिरहेका काम कारबाहीले मुलुकलाई भू राजनीतिक भुमरीमा धकेलिने जोखिम रहेको बताएका छन्। शुक्रबार 48औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा पुष्पलाल स्मृति केन्द्रको आयोजना गरेको वर्तमान राजनीतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयका विचार गोष्ठीमा बोल्दै ज्ञवालीले यस्तो बताएको बुझिएको छ। पछिल्लो समय संविधान संशोधनको नाममा आज जे हुँदैछ फन्डामेन्टल कुराहरूलाई नै कैँची लगाउने काम भइरहेको छ। यसले मुलुकलाई अत्यन्तै अप्ठ्यारो अवस्थामा लगेको छ भन्ने बुझिन सकिन्छ। ज्ञवालीले भने उपलब्धिहरू धरापमा परेको भनेर बुझ्नुपर्छ। यस्तै उनले शक्ति सन्तुलन प्रतिकूल भएको भन्दै संविधान निर्माणमा मुख्य भूमिका खेल्ने ती तीनवटा पार्टी सबैभन्दा मिल्दा पनि प्रतिनिधि सभाका सत्ता पक्षलाई रोक्न सक्ने क्षमता नरहेको बताएका छन्। राष्ट्रिय सभा छ तर जनता सजग हुने भएको भएर पनि प्रतिगामी संशोधन रोक्न सकिँदैन उनले भनेका छन्। भू राजनीतिक भुमरीमा धकेल्ने पश्चिमाको भरमा फेरि तिब्बत गतिविधि र प्रधानमन्त्रीले संसदमा उभिएर नेपालले भारतको जमिन मिचेको छ भनेर भनेका लगायतका घटनाक्रमलाई भू राजनीतिक जोखिममा धकेल्ने प्रयासका रूपमा बुझ्न सकिन्छ। उनले भने राजनीति मा नागरिकलाई अधिकार लगाएर खोसिन लगाएको समेत उनले आरोप लगाएका छन्। मुलुकका साझा मुद्दामा कम्युनिस्टहरू एक भएर सहकार्यको हात अगाडि बढाएर मात्रै प्रतिवाद गर्न सकिने पूर्व मन्त्री ज्ञवालीको भनाइ समेत रहेको छ। सङ्कट कम्युनिस्ट आन्दोलनको मात्र नभएर मुलुककै भएकाले ज्ञवालीले सकेसम्म सहकार्यका लागि नेपाली काङ्ग्रेसलाई समेत जोड्न प्रयत्न गर्नुपर्ने उनले आफ्नो धारणा समेत राखेको बुझिएको हो। त्यस्तै युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीको क्षेत्रमा रहेका विद्यमान नीतिलाई व्यवस्थित गर्दै व्यावहारिक नीति लागू गरिने घोषणा गरेका छन्। युवा श्रम तथा रोजगार मन्त्रालय र आइओएमए को योजनामा पाँचौं पटक Nepal Forum on Migration and Development सम्बन्धी सम्मेलनमा सम्बोधन गर्दै मन्त्री यादवले सरकारले सन् 2015 देखि लागू भएको फ्री भिसा फ्री टिकटको नीति कागजमा मात्र सीमित भएकाले यसलाई व्यावहारिक बनाउन सरकारले पुनरावलोकन गर्ने प्रक्रिया सुरु गरेको बताएका छन्। वैदेशिक रोजगार ऐन 2064लाई प्रस्तावित संशोधन मस्यौदा पारित भएपछि पालना गर्नेलाई प्रोत्साहन र उल्लङ्घन गर्नेलाई थप कडा सजायको व्यवस्था गरिनेछ। उनले भने प्रस्तावित ऐन स्वीकृत भएपछि भर्ना प्रक्रियालाई थप पारदर्शी, जवाबदेही र अनुगमन योग्य बनाउन यसलाई पूर्ण रूपमा डिजिटलीकरण गर्नुपर्ने जानकारी समेत दिएका छन्। मन्त्री यादवले आफ्नो 100 दिने कार्यकालको अनुभव सुनाउँदै मन्त्री हुनु अगाडि नै यो नीतिको कार्यान्वयनमा समस्या देखेको र अहिले यसलाई वैज्ञानिक रूपमा नियमन गर्न एक उच्च स्तरीय कार्यदल गठन गरिएको जानकारी दिएका छन्। कार्यक्रममा आइओएमका तर्फबाट चिफ मिसन अफिसर हेलेन फोर्सले नेपालले सुरक्षित, व्यवस्थित र नियमित आप्रवासनका लागि विश्वव्यापी सम्झौतामा उत्कृष्ट नेतृत्व प्रदर्शन गरिरहेको बताएका छन्। उनले भने नेपालले सुरक्षित र अव्यवस्थित आप्रवासनका लागि विश्वव्यापी मञ्चहरूमा आफ्नो प्रतिबद्धतालाई राष्ट्रिय कार्यको योजनामा अगाडि बढाउँदै यस्तो काम गर्न खोजेको समेत जानकारी दिएका छन्। उनले आइओएम नेपाल सरकारको यो यात्रामा सँगै काम गर्न प्रतिबद्धता समेत व्यक्त गर्न अनुरोध समेत गरेका छन्। कार्यक्रममा डिएब्लुका सहायक सचिव जेरोम अन्तकालले सन् 2020मा भर्ती शुल्क सम्बन्धी सर्वेक्षण अनुसार फिलिपिनो कामदारहरूले भर्ती एजेन्सीलाई औसत 1.2 महिनाको तलब बराबरको शुल्क तिरेको बताएका छन्। उनले फिलिपिन्सको न्यायोचित भर्ना प्रक्रिया कानुनी, निष्पक्ष र पारदर्शी भएको बताएका छन्। फिलिपिन्सको कानुन अनुसार न्यायोचित भर्ती भनेको कानुन सम्मत रूपमा गरिने यस्तो भर्ती प्रक्रिया हो जुन निष्पक्ष, पारदर्शी हुन्छ तथा कामदारको मर्यादा र मानव अधिकारको सम्मान र संरक्षण सुनिश्चित गर्दछ, उनले अगाडि थपेका छन्। श्रमिकहरूको समस्या समाधानका लागि युवा श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगार विभाग मार्फत उजुरी एन्ड डिओएफ नामक अनलाइन प्लेटफर्म सुरु गरेको छ। कार्यक्रममा मन्त्री यादवले श्रमिकहरूले वैदेशिक रोजगारीमा जान चर्को ब्याजमा ऋण लिने, जग्गा जमिन बेच्ने र श्रीमतीको गहना धितो राख्ने गरेको तितो यथार्थ प्रस्तुत गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको एक अध्ययनका क्रममा धेरै श्रमिकहरूले रोजगारी गुम्ने डरले आफूले तिरेको वास्तविक रकम बताउन समेत डराएको पाइएको उनले उल्लेख गरेका छन्। हाल नेपालबाट वैदेशिक रोजगारीका लागि जाने मध्ये करिब 7% मात्र नैतिक रूपमा बिना शुल्क भर्ना भइरहेको अनुमान गरेका छन्। सरकारको अन्तिम लक्ष्य 100% एम्प्लोयर पे रोजगारदाता नै खर्च बेहोर्ने मोडलमा पुग्नुपर्छ भनेर मन्त्रीले स्पष्ट पारेका छन्। यसका लागि म्यानपावर कम्पनीहरूको बीचमा अस्वस्थ प्रतिस्पर्धा रोक्ने र प्रत्यक्ष भर्ना प्रक्रियालाई प्रोत्साहन गर्ने रणनीति लिइनेछ, उनले अगाडि थपेका छन्। वैदेशिक रोजगार सम्बन्धी समस्या समाधान गर्न नेपाल एक्लैले समाधान गर्न नसक्ने बताउँदै मन्त्री यादवले फिलिपिन्स जस्ता देशका असल अभ्यासहरू सिक्न र सरकारवालाहरूसँग सहकार्य गर्न सरकार तयार रहेको बताएका छन्। सम्मेलनबाट आफ्नो व्यवहारको सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन्। कार्यक्रममा आप्रवासनको गुणस्तर, न्यायिक भर्ना र भविष्यको योजनाबारे समेत छलफल भएको जानकारी दिएका हुन्।